नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। बाँकेमा आज 10 कोरोना संक्रमितको मृत्यु, देशभर 35 जनाले ज्यान गुमाए। देशभर 4831 जनामा संक्रमण पुष्टि। कोरोना प्रतिकार्यका लागि कर्णाली सरकारद्वारा 1 अर्ब बजेटको व्यवस्था। प्रदेश भित्रिने 4 नाकामा एन्टिजेन परीक्षण र स्क्रिनिङ गरिने। वनको आगो बस्तीमा पस्दा रोल्पा त्रिवेणीको एउटा गाउँ नै सखाप। जीवनभरको कमाई खरानी भएपछि अग्निपीडितद्वारा सहयोगको याचना। कोरोनाको डरलाग्दो संक्रमणसँग लडिरहेको भारतलाई संयुक्त राष्ट्र संघको सहयोग। हालसम्मका 1 करोड 80 लाख मानिसहरू संक्रमणको चपेटामा। र इन्डियन प्रिमियर लिग क्रिकेटमा आज दोस्रो खेल, मुम्बई र राजस्थान बीचको पहिलो खेल जारी। दोस्रो खेलमा दिल्ली र कोलकाता भिड्ने। समाचार अब विस्तारमा। कोरोना संक्रमणको हटस्पट बन्दै आएको बाँकीमा आज 10 जनाको मृत्यु भएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकीको कोरोना स्रोत व्यक्ति तेज ओलीका अनुसार पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु भएको हो। यो सँगै कोरोनाबाट बाँकीमा ज्यान गुमाउनेको संख्या 108 पुगेको छ। बाँकेका अन्य अस्पतालमा उपचारका लागि आएका बाह्य जिल्लाका 109 जनाको मृत्यु भएको ओलीले बताउनुभयो। भेरी अस्पताल नेपालगञ्जमा 214 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अस्पतालले 288 जनाको स्वाब परीक्षण गर्दा 214 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। पछिल्लो नतिजामा संक्रमण दर 74.3% रहेको अस्पतालले बताएको छ। रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा थप 4 जना संक्रमितको मृत्यु भएको छ। आज मृत्यु भएसँगै रूपन्देहीमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 184 पुगेको छ। सुदूरपश्चिममा आज मात्रै 8 जना संक्रमितको मृत्यु भएको छ। कैलालीका 5 र कञ्चनपुरका 3 जना गरी 8 जनाको ज्यान गएको हो। यो सँगै कोरोना संक्रमणका कारण सुदूरपश्चिम प्रदेशभरि ज्यान गुमाउनेको संख्या 74 पुगेको छ। देशभरको तथ्याङ्क हेर्दा पछिल्लो 24 घण्टामा 35 जना कोरोना संक्रमितको मृत्यु भएको छ। देशभर 4831 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमित बिरामी बढ्दै गएपछि सुदूरपश्चिम प्रदेशका सेती प्रादेशिक अस्पताल धनगढी र महाकाली अस्पताल महेन्द्रनगरमा शय्या र दक्ष जनशक्ति लगायतको स्रोत साधनको अभाव देखिन थालेको छ। महाकाली अस्पतालमा शंकास्पदको नमुना परीक्षण गर्न आवश्यक पर्ने किटको अभाव समेत देखिएको छ। किट अभाव हुँदा कन्ट्र्याक्ट ट्रेसिङ र एन्टिजेन परीक्षणको काम गर्न समस्या भइरहेको प्रमुख जिल्ला अधिकारी राजकुमार महतोले बताउनुभयो। 50 शय्याको महाकाली अस्पताल र 100 शय्याको अर्को एक अस्पताल संक्रमित बिरामीले भरिएका छन्। कोरोनाका जटिल अवस्थाका बिरामी ह्वात्तै बढ्दा बिरामीको उपचार व्यवस्थापन गर्न गराउन अन्यल थपिएको छ। कैलालीको टिकापुर र सेती प्रादेशिक अस्पतालले आजदेखि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेका छन्। कोरोनाको संक्रमण दर बढ्दै गएपछि टिकापुर र सेती प्रादेशिक अस्पतालले सूचना जारी गर्दै आकस्मिक सेवा, प्रसुति सेवा, अत्यावश्यक खोप सेवा, एआरटी सेवा, क्षय तथा कुष्ठरोग सेवा बाहेक सम्पूर्ण बहिरङ्ग सेवा बन्द गरिएको जनाएका छन्। कर्णाली प्रदेश सरकारले कोरोना महामारी रोकथाम, नियन्त्रण, उपचार तथा प्रतिकारका लागि 1 अर्ब रुपैयाँ बजेट व्यवस्था गरेको छ। रकममध्ये तत्काल 50 करोड रकम विकास खर्चबाट रकमान्तर गरी कोभिड कोषमा राख्ने व्यवस्था मिलाएको कर्णाली सरकारका प्रवक्ता मन्त्री विमला केसीले बताउनुभयो। प्रदेश सरकारका निर्णय सार्वजनिक गर्न आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विमला केसीले कोरोना महामारी नियन्त्रण तथा स्वास्थ्य पूर्वाधार सुदृढीकरणका लागि तत्काल प्रदेश अस्पताल सुर्खेतलाई 22 करोड रुपैयाँ बजेट दिएको बताउनुभयो। चौरजहारी सामुदायिक अस्पताल, जिल्ला अस्पतालहरू र रणनैतिक अस्पतालहरूलाई 12 करोड रुपैयाँ बजेट निकासा गरी पठाएको मन्त्री केसीले जानकारी दिनुभयो। प्रदेशभित्रिने 4वटा नाकाहरूमा थप स्वास्थ्यकर्मी सहित एन्टिजेन परीक्षण र स्क्रिनिङको व्यवस्था मिलाएको छ। कर्णाली प्रदेशमा समुदाय स्तरका कोरोना संक्रमण बढ्न थालेको छ। एक सातादेखि कर्णालीमा दैनिक 60 देखि 75% दरले संक्रमण फैलिएको प्रदेश अस्पताल सुर्खेतका निर्देशक डाक्टर डम्बर खड्काले बताउनुभयो। संक्रमितले अस्पताल भरि भराउ हुन थालेको छ भने आपतकालीन अवस्थामा जनशक्ति अभाव हुँदा काम गर्न पनि समस्या भएको छ। कोरोना संक्रमणको दोस्रो लहर चलिरहेको छ। नेपालमा थुप्रै सीमितताका बीच संक्रमितहरूको उपचार गर्नुपर्ने अवस्था रहेको छ। उपचारलाई थप प्रभावकारी बनाउन के गर्नुपर्ला भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
महामारीको लहर जसरी भारतमा अत्यन्त दयनीय स्थितिको रूपमा देखा परेको छ। सोही लहर नेपालमा प्रवेश नगर्ला भन्न सकिन्न। यसको प्रवेश गर्ने क्रम मलाई लाग्छ पश्चिमतिरबाट सुरु भइसकेको छ, जसको तयारी नेपाल सरकारले अत्यन्त संवेदनशील भएर हस्पिटलका क्षमताहरू बढाउँदै ठाउँ ठाउँमा क्याम्पिङ गरेर सम्भाव्य हुन सक्ने दुर्घटनालाई न्यूनीकरण गर्नका लागि महामारीबाट नेपाली जनताले ज्यान नगुमाउन् भन्ने उद्देश्यका साथ तयारी गर्न धेरै जरुरी देखिन्छ।
जो व्यक्तिहरू बाटोमा अलपत्र परिरहेछन् विदेशबाट आएको मान्छेहरूलाई, तिनीहरूलाई घर घरमा पुर्याइदिने सरकारले व्यवस्था गर्नु पर्यो। अहिले गाडीहरूमा घर जानको लागि मान्छे क्षमताभन्दा मान्छे बढीहरू मान्छे लगेर गइरहेछ, त्यसले गर्दा कोरोना सर्ने चान्स धेरै हुने भएकाले उनीहरूलाई पनि घर घर पुर्याइदिने व्यवस्था गर्नु पर्यो। हस्पिटलहरूमा पनि क्षमता बढाइदिनु पर्यो।
मा चाहिँ हस्पिटलहरूको सेवा सुविधा चाहिँ बढाउनु पर्यो होइन, अनि चाहिँ आइसोलेसनहरूको फेसिलिटी चाहिँ प्रोभाइड गरिदिनु पर्यो, अनि चाहिँ जनसेवाहरूले पाइरहनु पर्ने नर्मल सुविधाहरू पनि जस्तो अक्सिजन भयो होइन।
अक्सिजन सहितको भेन्टिलेटरहरू, अक्सिजन सहितको बेडहरू चाहिँ यो चाहिँ तुरुन्तै चाहिँ यो सहज रूपमा चाहिँ आम जनसमुदायले पाउनुपर्ने अवस्था चाहिँ निर्माण गर्नुपर्ने छ। यसको लागि चाहिँ हरेक तहबाट स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले पनि यस विषयमा चाहिँ सोच्नुपर्ने आवश्यकता महसुस भइसकेको छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ कहर बढिरहेको छ, बिरामी बढ्दो रूपमा छ र आम जनसमुदायले चाहिँ उपचार नपाइरहेको अवस्थामा चाहिँ यसलाई नै कोरोनालाई नै केन्द्रमा राखेर यसको नै उपचार पद्धतिमा यसलाई नै सहज पहिला सर्वप्रथम त कोरोना कहर कसरी सहज रूपमा अगाडि बढाउन सकिन्छ, कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा नै स्थानीय, प्रदेश र केन्द्र सरकार चाहिँ केन्द्रित हुन पनि जरुरी रहेको मैले महसुस गरेँ।
जसै गरी हामीले अहिले देखिरहेछौँ हस्पिटलको बेड नपाएर छटपटिएको, अक्सिजन नपाएको खालको न्युजहरू, यो सब न्युजले गर्दा हामी अझ धेरै त्रसित भइरहेको छौँ। डक्टरहरूले पनि त्यही अनुसारले आफूले ढुक्क भएर फुल क्यापेसिटीमा हस्पिटलको फुल क्यापेसिटी, डक्टरको फुल क्यापेसिटी, डक्टरहरूलाई स्वास्थ्यकर्मीलाई प्रोत्साहन गरेर कसरी हुन्छ उहाँहरूले फुल सेवा दिन सक्नुभयो र यो सब खालको छटपटाइरहेको वातावरण, यो सब कुरा चाहिँ तपाईँको हस्पिटलमा बेड नपाएर छटपटिएको, अक्सिजन नपाएर छटपटिएको कुराहरू मिनिमाइज भयो भने आम जनमानस चाहिँ अलिकति नतर्सिएर आफैले केयर गरेर लकडाउनको फुल पालना गरेर घरमै बस्यो भने सबै चाहिँ नर्मल हुँदै जान्छ जस्तो लाग्छ मलाई।
साधारणले स्वास्थ्य उपचार पाउनको लागि यो मलाई लाग्छ चोक चोकमा यो गाडीहरू जस्तो ट्याक्सीहरू चलिरहेको छ, तिनीहरूलाई चाहिँ यो प्रशासनसँग सहकार्य गरेर त्यस्तो चाहिँ स्ट्यान्डमा राख्नुपर्छ। किनकि आज बिहान पनि एउटा बिरामीको लागि गाडी कुर्ने भनेर यहाँ चाहिँ धेरै बेर हामी बसेको देख्यौँ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो देशको अभिभावक हुन् ज्येष्ठ नागरिक,
विकास र समृद्धिको संवाहक हुन् ज्येष्ठ नागरिक।
सुन दिदी बहिनी,
सुन दाजुभाइ,
संस्कृति र संस्कारको धरोहर हुन् ज्येष्ठ नागरिक।
ज्येष्ठ र असहायको सम्मान,
असल र सभ्य नागरिकको पहिचान।
लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देश दुनियाँ कोरोना संक्रमणले कायल भइरहेको बेला रोल्पाको त्रिवेणी गाउँपालिकाको एउटा गाउँ नै आगोले खरानी बनाएको छ। जंगलमा लागेको आगोले गाउँपालिकाको एउटा गाउँ नै आगोले खरानी बनाएको छ। जंगलमा लागेको आगो गाउँमा पस्दा सबै सम्पत्ति सखा भएपछि अहिले अग्निपीडितहरू के खाने र कहाँ बस्ने भन्ने चिन्तामा रहेका छन्।
त्रिवेणी गाउँपालिका 2 पिरालेकी पार्वती सेन ठकुरी मंगलबार बैंक खाता खोल्न गाउँपालिकाको केन्द्र जुगार जानुभएको थियो। सोही दिन दिउँसो जङ्गलमा लागेको आगो गाउँ पस्दा उहाँको घर सखाप पार्यो। जलेको घर हेरेर बस्ने बाहेक उहाँसँग अरू कुनै उपाय छैन।
गयो सबै लत्ता कपडा, तिनी दुईटा खाट थिए, तिनी बाकसहरू, तिनी पूर्जाहरू अनि तिनी पोती तिनी रसिदहरू सब गए। भाँडाकुँडी, तिनी गाग्री तौलाहरू।
पार्वती जस्तै त्रिवेणी गाउँपालिका 2 पिराले, बर्तिबाङ र चेत्रेका झन्डै 3 दर्जन घरधुरी अहिले खुल्ला आकाशमुनि बस्न बाध्य छन्। सोमबार धनबाङ जङ्गलबाट सुरु भएको आगो गाउँमा पसेपछि पिराले गाउँ नै सखाप पारेको हो। जङ्गलमा लागेको आगो नियन्त्रणका लागि स्थानीय जनप्रतिनिधि, प्रहरी र प्रशासन लागे पनि अहिलेसम्म नियन्त्रणमा आउन नसकेको त्रिवेणी गाउँपालिकाका अध्यक्ष शान्तकुमार ओलीले बताउनुभयो।
स्थानीय तहको सरकारले अब हामी जनप्रतिनिधिहरूले सबैतिर यस्तो भएको छ भन्ने कुरा अब जिल्ला प्रशासन, रेड क्रस, जिल्ला प्रहरी, अब नेपाल आर्मी लगायत प्रदेश सरकार र सङ्घीय सरकारमा पनि हामीले यस्तो यस्तो घटना घटेको छ भन्ने जानकारी गराएका छौँ र स्थानीय स्तरमा भन्दा आम जनसमुदायलाई त्यसलाई अग्निरेखा बनाएर हुन्छ कि के गरेर हुन्छ, अब आगो नियन्त्रण गर्ने कुरामा हामी व्यापक जनपरिचालन गरेका छौँ।
आगलागी भएको ठाउँमा बुधबार रेड क्रसको टोलीले गैर खाद्य सामग्री वितरण गरेको छ भने गाउँपालिका र वडा कार्यालयले केही खाद्यान्न वितरण गरेको छ।
यहाँ आएर हेर्दाखेरि थुप्रै घरहरू, घर गोठ आदि इत्यादि गर्दाखेरि तपाईँ पचासौँ चाहिँ घर गोठहरू चाहिँ जलेर नष्ट भएको, पचासौँ चाहिँ चौपायाहरू जलेर नष्ट भएको, तपाईँको चाहिँ त्यो अन्न एक पात चाहिँ तपाईँको एक पनि चाहिँ निकाल्न नपाएको अवस्थामा चाहिँ हामीले हेऱ्यौँ, निकै भयावह अवस्था रहेछ। र हामीले चाहिँ आजै अब जिल्लाबाट आएर रेड क्रसको तर्फबाट दिने गैर खाद्य सामग्रीहरू हामीले चाहिँ प्रदान गर्ने भनेर हामीले चाहिँ गाडी रिजर्भ गरेर ल्याएर यहाँ चाहिँ हामीले वितरण गऱ्यौँ।
हामीले अहिले वडा नम्बर 2 ले प्रत्येक घरमा चामल, दाल, तरकारी र तिरपालहरू वितरण गर्ने काम गरिरहेका छौँ। गाउँपालिकाबाट पनि केही चामलहरू, दालहरू, साबुनहरू वितरण गर्ने काम भइरहेको छ।
आगलागीबाट घरबार विहीन भएका यहाँका अग्निपीडितहरू अहिले घाँसबास र कपासका लागि हार गुहार गरिरहेका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा।
कैलाली मोहन्यालका केही बालबालिकाले अध्ययनका लागि विद्यालय नजिक नहुँदा शिक्षाबाट वञ्चित हुनु परेको छ। गाउँमै भएको विद्यालयमा पनि भवन र आवश्यक सामग्री नहुँदा प्रभावकारी पठनपाठन हुन सकेको छैन।
संविधानमा गुणस्तरीय शिक्षा पाउनु बालबालिकाको अधिकार हो भनेर उल्लेख गरिएको छ। तर कैलालीको मोहन्याल गाउँपालिकाका बालबालिकाहरू आधारभूत शिक्षाबाट पनि वञ्चित हुँदै आइरहेका छन्। गाउँपालिकाको 3 नम्बर ओडामा पर्ने पत्थरगढीमा उचित विद्यालय भवन नहुँदा यहाँका बालबालिका पढ्नबाट वञ्चित भएका छन्। गाउँमा भएको देउराली बाल शिक्षा विद्यालयमा पनि आवश्यक पूर्वाधारको कमी रहेको छ।
अब भन्न त भन्यौँ, धेरैजना छन्, हाम्रो वडा अध्यक्षलाई पनि भन्यो यो हालिदिनु पर्यो भनेर, अब उहाँहरूले पनि सुनाइ गरिदिनु भएन। के हामी यो मोहनेल 3 को चाहिँ हामी बासिन्दा होइन, दुईजना चाहिँ शिक्षक छ होइन, अब 35 जना विद्यार्थी छ, त्यसले के शिक्षा दिने हो?
अनि यतातिर पढाइ नहुन कारणले अनि तलतिर गएर
स्कुल पनि छोडेका छन्, धेरैले छोडेका छन्। अब घरहरू भएको मान्छेले जान्छन् उतातिर पढ्न, अब अरूले यहीँ बस्छन्, छोड्छन् गाई गोरु हेर्छन्।
गाउँमा नर्सरीसम्मका लागि सानो झुपडीमा अध्ययनको काम अघि बढाइएको हो। गाउँलेहरूले दुईजना शिक्षकको जोहो गरेर दुई कक्षासम्म पढ्न सक्ने वातावरण बनाउने प्रयास गरे, तर विद्यालय भवन र त्यहाँ चाहिने आवश्यक उपकरणहरू नहुँदा बालबालिकाको पढाइ प्रभावित हुँदै आइरहेको छ। देउराली बाल शिक्षा विद्यालयका अध्यक्ष नवबहादुर बुढा छेत्री।
अब घर घरबाट अब एकन मुठा दुई मुठा जति हुन्छ हामीले खड उठाएर हामीले छाउने गरेका थियौँ। अब वडा अध्यक्षले हर टाइममा हामीले अब वडा अध्यक्ष हर अगाडिका नेताहरूलाई भनौँ हर टाइममा हामीले कुरो राख्यौँ, कुरो गऱ्यौँ। अब नाइ हामीले पाता दिन्छौँ भन्ने कुरो गर्दाखेरि अब हामीले पहिला अरू दुब्लो डन्डामा थियो भने अहिले हामीले डन्डा सन्डा सब तयारी बनायौँ। त्यति गरी पनि भएन। हुँदा नहुँदा पनि पछि तपाईँको हाम्रो यो प्लास्टिक पनि हामीले घर घरबाट 100-150 रुपियाँ उठाएर महिनै गएर त्यो खरिदेर यो हालियो। अब यो पनि अवस्था हेर्नुहोस्, यो देउताको यो पर्खाला झुन्डा जस्तो यस्तो अवस्था छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले आउँदो वर्ष यस ठाउँमा विद्यालय भवनका लागि बजेट छुट्याउने आश्वासन दिनुभएको छ।
यही मोहन्याल गाउँपालिकाको जुन विद्यालयको कुरा उठेको छ, म के भन्न चाहन्छु भने अर्को वर्षको आउने बजेटमा त्यो स्कुलको लागि दुई कोठे भवनको लागि मैले त्यसको व्यवस्थापन गर्छु।
र यो लगायत अरू प्रदेशका अरू ठाउँहरूमा पनि यसको बारेमा हामी अगाडि बढ्छौँ।
काठको भवन माथि छानामा पनि त्रिपाल सबैतिर पुगेको छैन, दिवालहरू बलिया छैनन्। हावाहुरी आउँदा मात्रै होइन, पानी पर्दा पनि यहाँ पढाइ हुन नसकिरहेको स्थानीयले बताएका छन्। स्थानीयहरूले सरकारलाई विद्यालय भवन, आवश्यक उपकरणहरू र बालबालिकालाई समयमा पुस्तक उपलब्ध गराइदिन सरकारसँग माग गरेका छन्। आधारभूत शिक्षा पाउनुपर्ने बालबालिकाको अधिकार सुनिश्चित गराइदिन सरकारसँग उनीहरूले अनुरोध गरेका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
पश्चिम नवलपरासीको बर्दघाट नगरमा स्थापना भएको कृषक पाठशालाले कृषकहरू उत्साहित भएका छन्। पेसालाई व्यावसायिक बनाउन आवश्यक सिकाइ र प्राविधिक पक्षबारे जानकारी पाउन थालेपछि पाठशाला प्रभावकारी बन्दै गएको हो।
पश्चिम नवलपरासीको बर्दघाट नगरमा सुरु गरिएको कृषक पाठशाला प्रभावकारी बन्दै गएको छ। पशुपालक कृषकहरूलाई लक्षित गरी सञ्चालन गरिएको कृषक पाठशालामा कृषकहरूलाई विशेष गरी पशुको वासस्थान, खाने खाना र लाग्न सक्ने सम्भावित रोग र त्यसबाट बच्ने उपायसँगै पशु व्यावसायिकताका बारेमा सिक्ने र प्राविधिक पक्षबारे जानकारी गराउन थालेपछि कृषक पाठशाला प्रभावकारी बन्दै गएको हो।
कृषक पाठशालामा बसेर के कुरा सिक्यौँ भन्दा बाख्रालाई पालेर मात्रै नहुँदो रहेछ, सधैँ निगरानी गरिराख्न पर्ने, के खायो के खाएन, आज बाख्राले खान खोजेछ कि खोजे छैन, सबै कुरा।
पहिला चाहिँ बाख्रा पाल्दाखेरिमा के अरे बाख्रा राम्रो हुन्थिन। लोकल बोका हुँदाखेरि बच्चा चाहिँ अलि हल्का हुने, ठुलो देखे पनि बोर जातिको चाहिँ अलि वेट हुँदो रहेछ। हामीले तालिम पनि पाएको थिएन पहिला, अनि अहिले चाहिँ हामीले तालिम पनि पायौँ।
बर्दघाट नगरपालिका वडा नम्बर 16 मा रहेको मिलिजुली बाख्रा पालन समूहकी अध्यक्ष विमला सिंजाली जस्ता धेरै महिलाहरू यसरी नै अहिले उत्साहित भएका छन्। बर्दघाट नगरमा अहिले Nepal live stock centre innovation आयोजना बुटोलको आर्थिक सहयोग र बर्दघाट नगरपालिका पशुपन्छी विकास शाखाको प्राविधिक सहयोगमा नगरको 5 स्थानमा कृषक पाठशाला सुरु गरिएको छ। पहिलो चरणमा सुरु गरिएको कृषक पाठशाला मध्ये 2 स्थानमा गाई पालन सम्बन्धी र 3 स्थानमा बाख्रा पालन सम्बन्धी कृषक पाठशाला रहेको छ। बर्दघाट वडा नम्बर 2 को आम्बास, वडा नम्बर 16 को सिद्धनगर, वडा नम्बर 13 को मजौनी, वडा नम्बर 10 को अमरदीप टोलमा कृषक पाठशाला सञ्चालन भएका छन्। एउटा पाठशाला सञ्चालनको खर्च 3 लाख रुपियाँ रहेको बर्दघाट नगरपालिका पशुपन्छी विकास शाखाका अधिकृत भरत लम्सालले बताउनु भएको छ। कुसुमाकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
मुगुको छायानाथ रारा नगरपालिकाले नगर प्रहरी भर्ना गरेको छ। व्यवस्थित र समृद्ध नगर बनाउन नगर प्रहरी कार्यविधि अनुसार छायानाथ रारा नगरपालिकाले नगर प्रहरी भर्ना गरेको हो। 14वटा वडा रहेको छायानाथ रारा नगरपालिकाले एकजना प्रहरी सहायक निरीक्षक सहित 5 जना हवलदार र 24 जना सिपाही छनौट गरेको छ। नगरपालिकाभित्र घर बहाल कर, घाट बजार व्यवस्थापन, सवारी आवागमन, छाडा चौपाया व्यवस्थापन लगायतका विभिन्न गतिविधिहरूलाई व्यवस्थित गर्न नगर प्रहरीले काम गर्ने नगर प्रमुख हरिजङ्ग शाहीले बताउनुभयो। नगर प्रहरी छनौटका लागि नगरपालिकाले पेसागत तालिमका लागि जिल्ला प्रहरी कार्यालय मुगुलाई जिम्मा लगाएको थियो। नगर प्रहरीको व्यवस्थाले सभ्य समाज निर्माणमा मद्दत पुग्ने नगरपालिकाको विश्वास रहेको छ। समाचारको क्रम जारी छ। अहिलेलाई एकैछिनको विश्राम।
वर्तमानको यो अवस्थामा कोभिड-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सँदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ, सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ।
आगलागी हुनबाट सावधान हुने बारे आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जनहितमा जारी सन्देश। यस वर्ष लामो खडेरीका कारणले देशभरि आगलागीको प्रकोप बढेको र ठूलो मात्रामा जनधनको क्षति भएको हुँदा निम्न उपायहरू अपनाई आगलागी हुनबाट बच्न र बचाउन हुन आन्तरिक मामिला तथा कानुन मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। खेतबारीमा सरसफाई तथा झाडी हटाउन आगो लगाउने काम तत्कालै रोकौं। यसरी खेतबारीमा लगाएको आगो वन क्षेत्रमा पुगेमा अनियन्त्रित भई ठूलो जनधनको क्षति हुन सक्छ। सुक्खा मौसममा खुला ठाउँमा आगो नबालौं। आगो बाल्दा होसियार रहौं र काम सकिएपछि आगोलाई राम्रोसँग निभाऔं। सलाई, लाइटर जस्ता वस्तुहरू बालबालिकाबाट टाढा एवं सुरक्षित स्थानमा राखौं। पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल जस्ता प्रज्वलनशील पदार्थहरू सुरक्षित स्थानमा मात्र राखौं। चुरोटका बलेका ठुटा जथाभावी नफालौं तथा राको बालेर नहिडौं। वन क्षेत्रमा बाटोको दायाँ बायाँ रहेका सुक्खा पात पतिङ्गर, सल्ली पिरल हटाई सफा राखौं। आगलागी भइहालेमा सम्बन्धित स्थानीय तह र स्थानीय सुरक्षा निकायमा खबर गरौं। आफू सुरक्षित भई आगो निभाउन सहयोग गरौं। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, लुम्बिनी प्रदेश।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रुकुम पूर्व जिल्लाको पुथा उत्तरगंगा गाउँपालिकाको स्थानीय बजार अनुगमन गरिएको छ। जिल्ला प्रशासन कार्यालय र घरेलु तथा साना उद्योग कार्यालयको संयुक्त आयोजनामा बजार अनुगमन भएको हो। व्यापारीलाई पसल अनिवार्य दर्ता गरी पान नम्बर लिएर सञ्चालन गर्न राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित नहुन सुझाव दिइएको छ। पसलमा भएका समय गुज्रेको खाद्य वस्तु र अखाद्य पदार्थ मिसाएको वस्तु जफत गरी जलाइएको घरेलुका कार्यालय प्रमुख ताराप्रसाद शर्माले बताउनुभयो। अनुगमनमा सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र बुढा छेत्री, घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख ताराप्रसाद शर्मा लगायतको टोलीले त्यस क्षेत्रका बजारको पहिलो पटक अनुगमन गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघले कोभिड-19 का विरुद्धमा लड्न भारतलाई सघाउने भएको छ। कोरोना संक्रमणका कारण हाल भारतको अवस्था निकै जटिल भएकोले संयुक्त राष्ट्र संघले यसका विरुद्धमा भारतलाई सघाउने भएको हो। संयुक्त राष्ट्र संघका विशिष्ट जनस्वास्थ्यविद सहितको समूह हाल भारत पुगेको छ। साथै संयुक्त राष्ट्र संघले पनि आवश्यक औषधि तथा स्वास्थ्य उपकरणहरू भारतलाई सहयोग गरिरहेको जनाएको छ। भारतका अस्पतालहरूमा आवश्यक भेन्टिलेटरहरू पनि पठाएको संयुक्त राष्ट्र संघले जनाएको छ। यसका साथै विश्व स्वास्थ्य संगठन र संयुक्त राष्ट्र संघीय विभिन्न निकायले भारतलाई पीपीई, पीसीआर परीक्षण गर्ने मेसिनका साथै अरू उपकरणहरू पनि पठाएको जनाएका छन्। भारतमा 1,80,00,000 भन्दा बढी व्यक्ति कोरोना संक्रमित भएका छन्। आज एकै दिनमा 3,79,257 जना थप व्यक्तिमा कोरोना संक्रमण देखिएको छ भने संक्रमणको कारण मृत्यु हुनेको व्यक्तिको संख्या 2 लाख नाघेको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य 300 रुपियाँले वृद्धि भयो। हिजो प्रति तोला 90,500 रुपियाँमा कारोबार भएको छापावल सुन आज 300 रुपियाँले बढेर 90,800 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। तेजाबी सुन पनि 300 रुपियाँले बढेर प्रति तोला 90,300 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदी आज 10 रुपियाँले बढेर प्रति तोला 1,315 रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज दोस्रो खेलमा दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। दिल्ली र कोलकाता बीचको खेल साँझ 7:45 बजे सुरु हुनेछ। दिल्ली पाँचौं जित निकाल्ने योजनामा रहेको छ। दिल्लीले 6 खेलमा 8 अङ्क जोडेको छ। दिल्ली तेस्रो स्थानमा रहेको छ। कोलकाता तेस्रो जितको खोजीमा हुनेछ। पाँचौं स्थानको कोलकाताले 6 खेलमा 4 अङ्क जोडेको छ। दुई टिम बीचको पछिल्लो 5 भेटमा दिल्लीले 4 खेल जित्दा कोलकाताले 1 खेल जितेको छ। यस्तै साबिक विजेता मुम्बई इन्डियन्स र राजस्थान रोयल्स बीचको पहिलो खेलमा जारी रहेको छ। अब मौसम।
देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका तराईका भूभागमा आंशिक बदली र पहाडी भूभागमा सामान्य बदली रहनेछ भने देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ हावाहुरी सहित क्षणिक वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बाँकीमा आज 10 कोरोना संक्रमितको मृत्यु, देशभर 35 जनाले ज्यान गुमाए। देशभर 4831 जनामा संक्रमण पुष्टि। कोरोना प्रतिकारका लागि कर्णाली सरकारद्वारा 1 अर्ब बजेटको व्यवस्था, प्रदेश भित्रिने 4 नाकामा एन्टिजेन परीक्षण र स्क्रिनिङ गरिने। वनको आगो बस्तीमा पच्दा रोल्पा त्रिवेणीको एउटा गाउँ सखाप, जीवनभरको कमाई खरानी भएपछि अग्निपीडितद्वारा सहयोगको याचना। कोरोनाको डरलाग्दो संक्रमणसँग लडिरहेको भारतलाई संयुक्त राष्ट्रसङ्घको सहयोग, हालसम्मका 1 करोड 80 लाख मानिस संक्रमणको चपेटामा। र इन्डियन प्रिमियर लिग क्रिकेटमा आज दोस्रो खेल, मुम्बई र राजस्थान बीचको पहिलो खेल जारी, दोस्रो खेलमा दिल्ली र कोलकाता भिड्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।